गुड मर्निङ, गुड आफ्टरनुन भन्ने अब फेरि भोलि छ यार, के भन्ने यसो क्यामेरा देखेपछि त ला भन्छ म त भन्ने यस्तो भयो, भन्छ म त भन्ने यस्तो भयो। गुड मर्निङ युट्युब फ्यामिलीलाई ऊ भन्न चाहन्छु म, के भन्न चाहन्छु अब के our channel के भन्न चाहन्छ भोलि छ मैले भोलि भने च्यानल के भन्न चाहन्छ भोलि छ मैले भोलि भने।
झन् welcome गर्नु भने त। Hi everyone, good morning and welcome back to my channel. आज फेरि नयाँ भ्लग लिएर आइसकेँ।
स्माइली
बुढालाई के अरे भ्लग स्टार्ट गर्नु भनेको त झन् अघि नै त खुब म गर्छु म गर्छु भन्नुभएको थियो कि, लास्टमा त बिर्सिनु भयो अरे।
अब गाडी आउनु लाग्यो दिदी, भिड हुन्छ फेरि।
सो आज चाहिँ गाइज म त्यही हिजो चाहिँ हामी नियुक्ति लिन गएको थियौँ अनि आज चाहिँ हामी गाउँ जान लाग्छौँ। हामी भन्नाले उहाँ चाहिँ मेरो हस्बेन्ड चाहिँ जानुहुन्न, बुढा चाहिँ
मलाई लान्न रे
म र अनि हामी तिनजना पाँचजना भनौँ न, हामी पाँचजना चाहिँ जान लाग्छौँ।
धेरै आइसम्म दिएर ताना बिन्स्यो मावि ताना मिलाइदिन्थ्यो सोनो बिन्स्यो
के होला? अँ सोम्न, तर उहाँहरू चाहिँ बागमती हो, म चाहिँ गण्डकी। लाइसेन्स होइन के मावि थाईको लागि।
गण्डकीको मावि थाईको लागि
हेलमेट कहाँ राख्नुभयो त?
त्यहीँ गाडीमै छ।
ए त्यसरी छोडिदिन मिल्छ?
कसले लान्छ 5000को हेलमेट लायो लायो, अरूले 7000 8000 राम्रो होला।
7000 8000 रे।
समोसाहरू छ क्या आज हो नखाने रे।
अँ हामी त भर्खर ब्रेकफास्ट,
म
गाडीमा जाँदाखेरि गाह्रो हुन्छ भनेर हो गाइज।
मुखै सुक्यो भएन यार।
मैले धोइसकेँ, तपाईँले नधुनु भए मात्रै। कस्तो रहेछ? मिठो रहेछ?
म या भन्नुपर्छ अब
धन्यवाद। फ्राई चाउचाउ नै थियो होला।
खाना नुडल्स नखाने।
नखाने? किन? बाबु राम्रोसँग हेर्नु है, त्यो बाबुलाई छोडेर यताउता नहिँड्नु नि, मैले त्यहाँ फोन गर्छु।
मैले कुन जाने रे
एकछिन गएर आइहाल्ने त्यहाँ त 5 मिनट त हो नि, 5 मिनट भन्नाले 1 घन्टा। त्यहाँ लिलिन भान्जा र बाबुसँग लड्छन् फेरि, राम्रोसँग हेर्नु है, गाडी आए जस्तो छ।
उठ्यो कि आयो?
सो गाइज हामीले चाहिँ दिउँसोको लागि खाजा पनि रेडी गरिसक्यौँ। क्यारोट बुढाले काटिदिनु भयो, thank you बुढा, खाजा ल्याइदिनु भएकोमा।
ओके रोजर भन्दा पनि
यतिखेर चाहिँ हामी गाडी कुरेर बसिरहेछौँ। रमिता म्यामलाई चाहिँ टेम्पो हाई बनाइदिनु
कस्तो रिस उठिरहेछ भने मलाई त।
भ्लग गरेर।
अँ यो तेरो
हाई, अब जाने हामी है, गाडी कुरिरहेको। यता आऊ है तिमी, यता आऊ है।
सो गाइज, हामी चाहिँ लगभग 3 घन्टाको यात्रापछि हाम्रो गाउँपालिकाको कार्यालयमा फाइनली आइपुग्यौँ। अनि यो हो हाम्रो खनियावास गाउँपालिकाको कार्यालय। अनि यो चाहिँ 4 नम्बर वडामा रहेको छ। अनि हामीले यहाँ चाहिँ आउनुभन्दा अगाडि नै हामीले सूचना दिएका थियौँ, तर पनि हाम्रो आरपी सर चाहिँ धेरै नै व्यस्त हुनुहुँदो रहेछ। अनि उहाँ चाहिँ हुनुहुन्थेन। अनि हामीले चाहिँ एकछिन वेट गर्नु पर्यो र हामी चाहिँ एकछिन वेट गऱ्यौँ र उहाँ आइ पनि पुग्नुभयो।
It's so special, boy, how it feels when I'm with you. You got me.
अनि लामो डिस्कसपछि चाहिँ हाम्रो नियुक्ति पनि सिद्धियो। अलिकति टाइम लागेको थियो, हाम्रो डिस्कस भएको थियो अलिकति। अनि त्यही पनि सहमतिमा हाम्रो चाहिँ नियुक्ति भयो हामी 5जनाको।
हाई रमिता, रमिता म्यामले त सारा।
अनि आफूलाई खुसी लागेको मन परेको स्कुल हामीले छान्यौँ।
र त्यसपछि चाहिँ हामीलाई सम्मान कार्यक्रम राख्नुभएको रहेछ गाउँपालिकाले। अनि हामी चाहिँ हलमा गएर वेट गरिरहेको थियौँ। सरहरू आउँदै आउन लाग्नु भएको थियो यतिखेर चाहिँ। अनि यसपछि हामीलाई सम्मान कार्यक्रम भयो गाइज। हामी कति धेरै खुसी भयौँ। सरहरू सबैजनालाई thank you पनि दियौँ। एन्ड यो चाहिँ हाम्रो दोस्रोचोटि थियो गाउँपालिकाले सम्मान गरेको। योभन्दा अगाडि पनि वुमन्स डेको दिनमा गरेको थियो गाइज।
कति भएको छ कि यहाँ विज्ञापन भयो, लोक शिक्षक सेवा आयोगले विज्ञापन गर्यो, त्यसमा यहाँका अब शर्मिलाले जवाफ दिनुभयो, सबै प्रक्रिया पुरा गर्नुभयो र त्यो योग्य भएपछि फाइनली उहाँहरू सफल हुनुभयो नाम निकाल्नु। भन्नुको अर्थ उहाँहरूको पढाइप्रतिको मेहनत।
हामीले अघि भर्खर आफूले गर्दाखेरि गर्दा एउटा गायक भएर गाउँदा त्यहाँभित्र कति धेरै गाह्रो छ भन्ने कुरा गरिदिनु भएको।
अनि हाम्रो सम्मान कार्यक्रमहरू सकेपछि चाहिँ हामी खाजा खान गएको थियौँ। र खाजा खानको लागि चाहिँ हामी क्याफे चाहिँ एउटा कुण्डला क्याफे भन्ने। अनि इन्भाइरोमेन्ट चाहिँ एकदमै बेस्ट थियो यो क्याफेको। अनि हस्पिटालिटी पनि एकदम राम्रो थियो, राम्रोसँग बोल्नु हुँदो रहेछ सबै स्टाफहरू। एन्ड हामी यहाँनिर गयौँ। यो चाहिँ मेरो फर्स्ट टाइम थियो यहाँनिर। अनि हामी साथीहरू प्लस दुईजना सर पनि हुनुहुन्थ्यो, धनबहादुर सर र अनि आरपी सरलाई पनि लिएर आएको थियो हामीले, उहाँहरूलाई पनि खाजा खुवाउनुको लागि। अनि हामी यहाँनिर गएर खाजा खायौँ गाइज। अनि खाजा पनि एकदमै मिठो थियो, राम्रो लाग्यो हामीलाई चाहिँ।
त्यो मेनु आउँछ होला नि। ल। छेनी यता आऊ त, के खाजा खाने तिमी?
सो एभ्रिवान, हाम्रो काम चाहिँ आज पुरा भएन। अनि स्कुलमा जाने काम चाहिँ बाँकी नै रह्यो, त्यही भएर अनि म चाहिँ माथि जान पनि मिलेन नि त, टाढा थियो। सो अर्को दुईजना म्यामहरू चाहिँ जानुभयो, म चाहिँ एकजना म्यामकोमा बसेँ। अनि आज चाहिँ म यहीँ नै बस्ने हो र भोलि चाहिँ हामी स्कुल गएर काम भ्याएर मात्रै हामी धादिङ बेसी जान्छौँ। अनि म्यामको घरमा नै आज बस्ने र सुत्न लागेको, खानासाना खाइसक्यो। अनि यहाँ आएपछि त मैले भिडियोहरू बनाइनँ। अब चाहिँ भोलि नै कुन स्कुल पऱ्यो के भयो म तपाईँहरूसँग सेयर गर्ने नै छु। एन्ड आजको भिडियो मन पऱ्यो भने यहाँले लाइक पनि गरिदिनु होला, सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भ्लग यत्तिकै एन्ड गर्न चाहन्छु। Bye everyone, see you in next vlog.